सरकारले घोषणा गर्छ तर कार्यान्वयन नभएको कार्यक्रम हो। तसर्थ आज हामीले यो कार्यक्रम शुभारम्भ गर्न गयौँ। हुन त हामीले यो कार्यक्रम आजभन्दा लगभग 2-2.5 वर्ष अगाडि नै यसलाई लन्च गर्ने भन्ने हाम्रो प्रोग्राम थियो, तर कोरोना पेन्डेमिकले गर्दाखेरि हाम्रो ध्यान अन्ततिर मोडियो र त्यहाँ मोड्दाखेरि पनि हामीले त्यहाँ चाहिँ पेन्डेमिकको सन्दर्भमा, यो कोभिड-19को सन्दर्भमा मुलुकको 753वटा स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाले चाहिँ सबैभन्दा राम्रो काम गर्यो भनेर अस्ति स्वास्थ्यको डिजी साहब मेरो कार्यकक्षमा आएर मलाई नमस्कार गर्दै, ल मेयर साहब तपाईँलाई बधाई छ, you did a wonderful job भनेर उहाँले चाहिँ तारिफ गरेर जानुभयो। स्मोकिङ किल्स भन्ने जुन सिद्धान्त छ, भनाइ छ, त्यो चाहिँ एकदमै 100% करेक्ट छ र मेरो आयु पनि सम्भवतः लामै हुन्छ होला। र म चाहिँ निश्चित तौरले ठोकेर भन्न चाहन्छु, यहाँहरूले पनि कसैले पनि स्मोकिङ नगर्नुहोस्, चुरोट नखानुहोस्, धूम्रपान नगर्नुहोस्, किनभने तपाईँहरूलाई हामी ललितपुर महानगरपालिकाले विभिन्न नयाँ नौला कामहरू हामी गर्दैछौँ, त्यो तपाईँले हेर्नुपर्छ, बाँच्नुपर्छ। अहिलेको निमित्त जावलाखेल, पुलचोक र पाटन दरबार स्क्वायरमा यो कार्यक्रम हामी लागू गर्न गइरहेका छौँ र यहाँहरूले अलिकति छर्के नजरले पनि हेरिदिनुहोस् र तपाईँले मलाई सुझाव पनि दिनुहोस्। मेयर साहब, तपाईँले चाहिँ पाटन दरबार स्क्वायर, पुलचोक महानगरपालिकाको प्राङ्गण र जावलाखेलको रहर लाग्दो जुन पार्क छ त्यहाँ चाहिँ मतलब नो स्मोकिङ जोन घोषणा गर्नुभयो, तर हावादारी रहेछ। तपाईँले चाहिँ you didn't do your job properly भन्ने किसिमको केही छ भने प्लिज मलाई चाहिँ खबर गर्नुहोस्, हामी इमिडिएटली त्यहाँ चाहिँ हामी एक्सनमा जान्छौँ। होइन भने हामी यसलाई चाहिँ एकदमै सफल पारेरै छाड्छौँ भनेको 7 दिनको निमित्त चाहिँ हामीले ग्रेस पिरियडको रूपमा राखौँ। अनि त्यो पछि चाहिँ सम्भवतः हामीले 100 रुपियाँ जरिवाना गर्ने कि त्यो पैसा पनि हामीले सम्भवतः चाहिँ क्यान्सर रिलिफ सोसाइटीलाई नै दिउँला, केही फरक पर्दैन होइन। तसर्थ हामी यो काम चाहिँ सुरु गर्दै जान्छौँ। र अहिले हाम्रो डाक्टर साहबले चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो कि हाम्रो संविधानमा, ऐनमा यी कुराहरू मूर्त रूपमा यसलाई चाहिँ उल्लेख गरिएको छ, तर कार्यान्वयन चाहिँ फितलो छ। अफकोर्स यो मुलुकमा चाहिँ कानुन बन्छ तर कार्यान्वयन हुँदैन। तर अब हामीले यो तीन ठाउँमा नो स्मोकिङ जोनको सन्दर्भमा चाहिँ हामीले यसलाई चाहिँ कानुनत हामी अगाडि बढ्छौँ र यसमा कुनै पनि किसिमको ल्याप्सेसहरू हुँदैन भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गरेँ।
र प्रत्येक वर्ष संसारमा 80 लाख यसले सिधै फोक्सोमा असर गरेको देख्छौँ, तर फोक्सो बाहेक पनि यसका
तर तिनीहरू नेपाल आउँदा संसारको अग्लो घर हेर्न आउँदैनन्।
देखिएको छ। 10 लाख धूम्रपान गर्ने मानिसको कारण।
पछुतो गरे पनि हिजोको गल्तीलाई सच्याउन सक्दैनौँ, तर अहिले एक हुन्छ, एकैचोटि देश बदल्न सक्दैनौँ, तर देश बदल्नका लागि सबै छ। उपस्थित सबैलाई शुभकामना मन्तव्यका लागि बोलाउने मन छ।
वडा अध्यक्ष निर्मल शाक्यज्यू, त्यस्तै हाम्रो ज्यापु समाज भन्ने फेरि घोषणा मात्र हुने जाने मैले विचार भएकोले मलाई नेपालको एउटा लिभिङ हेरिटेज अथवा खुल्ला सङ्ग्रहालयको रूपमा जुनसुकै ठाउँमा जानु, जस्तै तपाईँहरू जानुभयो होला टियानमेन स्क्वायर।
ठाउँमा।